Hello guys, welcome back to our channel. म चाहिँ यत्रो दिनलाई कता हराएको थिएँ भने म चाहिँ टुर गएको थिएँ कलेजबाट इन्डिया चाहिँ म टुर गएको थिएँ 10 दिनको लागि, 9-10 दिनको लागि। त्यही भएर चाहिँ भिडियोहरू आएन अनि त्यस्तै त्यस्तै भयो। टुर जानु अघि चाहिँ म डेन्जर बिरामी थिएँ, त्यही भएर भिडियोहरू आएको थिएन। अनि त्यहाँबाट म टुरबाट आएपछि नि बेसरी बिरामी भएँ। अनि अहिले चाहिँ अलिक ठिक भएछु, त्यहाँबाट चाहिँ म भिडियो बनाउँदैछु। टुरको भिडियो चाहिँ दुई पार्टमा आउँछ। Please enjoy the video. मैले चाहिँ म आफू बिरामी भएर चाहिँ प्रपर भिडियो बनाउन पाएन यो पछि यो भनेर। त्यहाँबाट म चाहिँ स्टोरी जसरी सबै क्लिप क्लिपमा आफू बोल्दै भनिँदै हालेको हुन्छु ल। यहाँ सुरुको क्लिप चाहिँ म, मेरो क्लासमेट र बहिनी चाहिँ बस हेर्न गएको भिडियो छ। हामीहरूले चाहिँ एसी बस लैजाने भनेको थियो, सोफा सिटवाला। त्यही भएर चाहिँ हामीहरू चाहिँ पृथ्वी चोक बस हेर्न गएको थियौँ। त्यही दिनको भिडियो होला यो सुरुको चाहिँ।
विदेश जान लागेको।
तर ठिक छ हौ, योभन्दा बेसी त के कम्फर्टेबल खोज्नु र?
कमसे।
तिमी जाने हौ, म भन्नु जाने भए होइन।
म त मेरो बुढासँग जाने हो। सुत त हेरौँ।
हामीहरू चाहिँ अफिसियली जेठको 1 गते राति साँझमा चाहिँ हिँड्यौँ होइन पोखराबाट। डेन्जर ठुलो पानी परेको थियो, त्यही माथि म बिरामी भएको मेरो आवाज नै सुकेको थियो होइन। त्यहाँबाट भिडियोमा सुन्नुहुन्छ होला मेरो आवाज सुकेको कि धेरै जस्तो पार्टमा सुन्ने छैन। अनि केटाहरूले चाहिँ त्यहाँ गल्लीमा पानीको बोतलको क्यारेट राखेर तास खेल्दै थियौँ, तिन पत्ती म पनि खेल्दै थिएँ। त्यो भिडियो चाहिँ छैन, त्यहाँ हामी सबै तिन पत्ती खेल्दै बसिरहेको थियौँ। त्यस्तै त्यस्तै गरेर हामीहरू चाहिँ सुरु दिनमा काठमाडौँ पुग्यौँ। काठमाडौँमा चाहिँ हाम्रो फिल्ड भिजिट भनेर चाहिँ खल्तीको के भन्छ अफिस र अर्को के को अफिस चाहिँ लगेको थियो। त्यसको क्लिप चाहिँ मसँग छैन, तर पछि अलिअलि पार्ट चाहिँ छ होला काठमाडौँमा भएको चाहिँ।
फाइनली काठमाडौँ आइपुग्यौँ हामी। रुम खोज्न जानु लाग्यो प्रेजा बुढालाई। कस्तो हँसा लाग्दो देखेको अरे म, मेरो मास्क स्ट्रेटै नरहेछ। हामीहरू के के हेऱ्यौँ रे आज हामीले?
के के हेऱ्यौँ थाहा छैन, तर हेर्न चाहिँ हेऱ्यौँ।
ए, एनएसटी नस्ट टेक्नोलोजी बिल्डिङमा गयौँ होइन। यस्तो साउन्डले के सुन्ने होला आज मेरो आवाजले हो।
अनि हामीले बस हेऱ्यौँ गाइस। बस चाहिँ खतरा थियो। मलाई बस मात्रै याद छ, अरू मलाई के पनि याद छैन। सो बोरिङ लेक्चर।
भाषण सुनेर। ओ साथी, मलाई नि हिजोबाट मलाई त्यो अघि सुरुमा बसेको बसमा बसेको थियौँ नि जाममा, त्यहाँपछि त मलाई त भयो मेरो पोखरै प्यारो छ।
मलाई टुरकै बसमा बस्दा पनि धार्मिक स्थल गए जस्तो फिल हुँदैन।
हिजो कसको कसकोमा अनि पानी पऱ्यो, ए पानी पसेको।
त्यो साइड जम्मैकोमा हो कि।
अनि हामीहरू चाहिँ काठमाडौँ चाहिँ त्यही एक दिनको लागि मात्र थियौँ। अनि काठमाडौँ चाहिँ हामी बेलुका साँझमा 6 बजेतिर चाहिँ काठमाडौँबाट हिँडिसकेको थियौँ काकरभित्ताको लागि, किनकि हामीहरू सिक्किम जाँदै थियौँ। अनि त्यहाँ बिचमा चाहिँ हामीहरूले स्टप लिएको भनेको चाहिँ त्यही कोशी ब्यारेजमा। अनि कहाँ खाना खान रुकेको थियो, त्यति बेला चाहिँ म सुत्दै थिएँ, त्यही भएर मलाईसँग भिडियो छैन। के भन्छ, कोशी ब्यारेजमा चाहिँ सबैजनाले रुकेर फोटोसोटो खिच्यौँ त्यहाँ।
यति घिनलाग्दो भएर बसेको, तर हेर त यस्तो पजामासमा हामी फोटो खिच्न जानु लागेको छौँ।
Yes guys, yes.
त्यो मान्छे उभिँदा खोजेको, यो मान्छे यस्तो कि तिमीले फोटो खिच्दा बेला यस्तो हुन्छ नि, अनि यस्तो गर्छौ नि, त्यही आऊ। आमालाई फेरि बस्छु। Prabhat bro is in vibe. 2 दिन भयो यार, गाडीमा हिँड्दा हिँड्दा बलाउन लागिसकेँ म त।
म त धेरै दिन हिँडे जस्तो भएको कि मलाई त।
अँ क्या मलाई अबै।
हिँडिरहेको छौँ अनि।
अँ, त्यो भएर हो के। ए, एक ठाउँमा स्टप लेखाइन। ओए, आफ्नो कन्टेन्ट आफै भएको थियो म कस्तो।
अनि गाडीमा चाहिँ केटाहरू नाच्दै गाउँदै गरेर हिँड्दै थियौँ। अनि हामीहरू चाहिँ सायद बित्ता मोड आउने बेलामा चाहिँ के भयो भने यति रमाइलो गर्दै हिँडेको थियौँ कि पेट्रोल भ्याइएको थाहा पाएनौँ होइन गाडीमा। अनि त्यहाँबाट चाहिँ बिच बाटोमा पेट्रोल भ्याइयो, त्यही भएर चाहिँ पेट्रोल कुरेर बसेछौँ हामी बिच बाटोमा चाहिँ।
पेट्रोल भ्याएपछि यतिको स्ट्रगल चाहिँ गर्नुपर्छ होइन साथी?
यस।
म बहिनीलाई पढाउँछु। पेट्रोल भ्याइएपछि यतिकै स्ट्रगल गर्नुपर्छ भनेको कि।
हामीहरू चाहिँ त्यही दिन चाहिँ काँकरभिट्टा पुगेको थियौँ। काँकरभिट्टा चाहिँ हामीहरू 8 बजीतिर पुगेको थियौँ होला। अनि हामीले चाहिँ त्यहीँ बस पार्क नै भन्छ सायद होला होइन, त्यहीँ चाहिँ सुत्ने डिसाइड गऱ्यौँ, किनकि अति थाकेको थियौँ नि त, 2-3 हिँडा हिँडेको थियो। त्यहाँबाट चाहिँ काँकरभिट्टामा चाहिँ त्यो दिन चाहिँ हामी सुत्यौँ। कुन चाहिँ होटल भन्दा चाहिँ ताज होटल है, राम्रो थियो है हामी बसेको चाहिँ, एकदमै मलाई याद छ ताज होटलमा। भोलिपल्ट चाहिँ बिहानै चाहिँ हामीहरूलाई चाहिँ हामीले चाहिँ ग्रुप डिसाइड गऱ्यौँ, 10-10 जना चाहिँ एक स्कोर्पियोमा होइन, त्यस्तो गरेर चाहिँ हामीहरूलाई चाहिँ सिक्किमबाट, सिक्किमबाट भन्दा पनि दार्जिलिङबाट चाहिँ दाईहरूले चाहिँ लिन आउनुभएको थियो। अनि हामी चाहिँ 10-10 जना गरेर चाहिँ सबैजना बस्यौँ। अनि त्यहाँबाट चाहिँ लाग्यौँ सिक्किमतिर। म चाहिँ यहाँ चाहिँ आजको दिनको चाहिँ OOTD को फोटो खिच्दै थिएँ, भिडियो खिच्दै थिएँ। पछाडि चाहिँ मेरो साथीहरू, रुममेटहरू। यो चाहिँ नेपाल र इन्डियाको चाहिँ बोर्डर, यो चाहिँ एकदमै प्रिटी थियो, मलाई चाहिँ एकदम मन परेको थियो। यो यहाँ चाहिँ ब्रिज छ बिचमा चाहिँ, एकदमै राम्रो थियो। अनि चेकिङ पनि राम्रोसँग गरिदिनु भएको थियो। बोर्डरको चेकिङ पछि चाहिँ हामीहरू चाहिँ सिलगढी पुगेको थियौँ। सिलगढीमा चाहिँ पेट्रोल पम्पमा दाइले पेट्रोल हाल्न लाउनु भएको थियो। अनि हामीहरू चाहिँ वासरुम जाँदै थियौँ। अनि त्यति बेलाको भिडियो यो चाहिँ अलिकति म राम्रोसँग बोल्न पाएको भनेको भिडियो।
डर लाग्छ। सुशील, तिमी पहिला आएको थियौ?
हजुर?
पहिला आएको थियौ इन्डिया?
नै।
तिमी फर्स्ट टाइम हो? कस्तो लाग्दैछ अहिलेसम्म?
के अरे?
कस्तो लाग्दैछ अहिलेसम्म?
ठिकै लागिरहेको।
यो एरिया त कति सफा हो, सफा राम्रो। लास्ट फोहोर हुन्छ योभन्दा नि। ढोका लगाउनु, ढोका लगाऊ।
बोर्डरहरू गाउँतिर।
हजुर। तिम्रो घर कता हो र? बर्दिया।
कता जाने हो नि अब?
बर्दिया नजिक कुन पर्छ? Border check point?
हाम्रो उता रुपैडिया।
म नि काँकरभिट्टाबाट छिरेको चाहिँ फर्स्ट टाइम हो। त्यो तलतिर नेपालगञ्ज अनि त्यही मेन।
नेपालबाट रुपैडियातिर निक्लेर।
हो, मलाई थाहा छैन है त्यताको नाम। त्यता
नेपाल भन्यो नि, नेपालबाट सिधै गएपछि त्यही रुपैडिया भन्ने नाका आउँछ।
अनि अर्को चाहिँ यता बुटवलतिरबाट, बुटवलभन्दा अझै उताबाट जान मिल्छ। सुनौल होइन, सुनौल भन्दा नि अझै यताबाट हजुर के हो ठाउँ? यहाँ छोड्नु हुन्छ कि मान्छेहरू बसिरहेको।
मेरो घर चाहिँ नेपालबाट 22 किलोमिटर पर्छ क्या टाढा। नेपालबाट 22 किलोमिटर पर्छ मेरो घर। पश्चिमतिर।
ए, म डर
फेरि।
होइन, मैले भने त मसँग इन्डियन उस छ, सिटिजनसिप छ भने चाहिँ कि म इन्डियन भएँ।
तपाईँ मेरो घरै गिरी धेरै कन्फ्युज हुन्छ।
तिवारी नि मैले पहिला इन्डियन सोच्थेँ नि, अनि अरू यो क्लासको केटाकेटीहरूले यताबाट ओरिजिन भएको यो भनेपछि चाहिँ अँ नेपालमा नि हुँदो रहेछ भन्यो।
त्यहाँ अघि सोधेँ नि कहाँ के गिरी हो।
कस्तो गर्मी भएको कि यो भित्र बस्दा त। तिमीलाई थाहा छ। तिमीलाई पनि चिसो लागेको रहेछ, मलाई नि चिसो लागेको त मेरो घाँटीको आवाज।
म आउनुभन्दा अगाडिबाट
म त झन् ज्वरो आएर बसेको, मेरो मम्मीले नजा भनेर हेर।
खाइरहेको अनि अस्ति भन्थ्यो, म त जान्न होला है भनेर भन्थेँ नि। अनि होइन, केही नभए हुन्छ, बजार
म नि जान्न भन्थेँ, मम्मी नि त्यहाँ हेर्नै आएको थियो कि कस्तो गाडी हो के हो भनेर कन्फर्म गर्नु। हामीहरू चाहिँ सिलगढी जाने, सिलगढी होइन, सिलगढी आइपुग्यौँ काँकरभिट्टाबाट। Welcome त। Hello guys, welcome back to our channel. म चाहिँ अलि ढिलो ढिलो भएँ होइन, किन ढिलो, लाइक मैले किन भिडियो बनाइनँ भने I was just very sick, that's why I didn't make video होइन। मलाई एम्बारेसिङ लागेको कि यदि मलाई कसैले हेऱ्यो भने चाहिँ। अनि अहिले चाहिँ हामीहरू काँकरभिट्टाको बोर्डर कटेर चाहिँ सिलगढी आइपुगेछौँ, सिक्किम जाँदैछौँ। अनि यो चाहिँ जिप स्कर्पियोमा जाँदैछौँ आज चाहिँ। This is me, this is my OOTD. पछाडि साथीहरू सबै वासरुम गएको छ, म चाहिँ यहाँ छु। आज चाहिँ म आफू डेन्जर प्रिटी भयो जस्तो फिल भएछ। मेरो आवाज गयो नि गाइस, म आउनुभन्दा 2 दिन अगाडि यस्तो बिरामी भएको थिएँ, अहिले त धन्दा अलि सन्चो भएको छु। अनि म यहाँ चाहिँ नक्कल पार्न लागेको छु।
I want sanitizer. यस्तो डिस्गस्टिङ।
मैले भन्थेँ नि, म त पहिल्यै पहिल्यै थाहा थियो कि मलाई इन्डिया आएर टोइलेट जान्छु भन्ने सोच्नु नै तिम्रो गल्ती हो बहिनी। मिलेन यार कपाल। यतैकै साइडमा
भयो यार, इन्डियामा त सेनिटाइजर खोल्टी लिएर हिँड्न पर्ने रहेछ यार।
थाहा पायो।
यसरी त, यसरी आधा डिजिज त टोइलेटबाटै लाग्छ जस्तो हो।
खुल्ले राख न।
कस्तो फिल भयो गाइस?
तिमीले भर्खरै।
कस्तो फिल भयो गाइस तिमीलाई?
यस्तो राम्रो त छुइनँ नि त म त। स्न्यापको फिल्टर होइन हो?
होइन।
यस्तो राम्रो त कहाँ छु त म अनि?
सिनेम्याटिक हो के, that's why it's looking so good.
Photo खिच्न मिल्दैन यतिकै हजुर।
हाम्रो त आधा डिजिज त यही टोइलेटबाटै लाग्ने खालको टोइलेट छ कि।
मैले भन्थेँ त त्यहाँ।
हुनपर्छ नि त फोटो खिच्नु, त्यहाँ कसले खिच्छ?
तिमीले अफकोर्स।
मेरो हात यस्तो गर्दा
म त यति राम्री छु, म त बिगार्दिनँ।
तिम्रो हात तन्काउ के?
भन, म अलिकति राम्री भएँ आज, म लास्टै राम्री देखेँ।
छिटो न, म राम्रो देखेछु कि अहिलेलाई।
म राम्री हो क्या साथी, तिमी मेरो साइडमा बसेर राम्री भएको तिमी।
छिटो छिटो छिटो।
मेरो कपाल हिजो राति नुहाएको अझ पनि सुकेको छैन यार। साइड पार्टिसन राम्री देख्यो भने साइड पार्टिसन गर्न लगाएर गरेको। मैले यस्तो गरौँ म त।
कपाल उस हुन्छ कि।
मेरो कपालै सुके छैन कि, रिस उठ्ने कपाल नि जिन्दगीमा पाएको कपाल छ।
राति नुहाएको अहिलेसम्म सुके छैन, सुके।
मैले भने त मेरो कपाल लास्ट बाक्लो हो क्या, तिमीहरूले मलाई कपाल किन काट्छस् भन्छौ, यी बिरामी हुने रिजनै कपाल हो। म सिक्किमे केटी जस्तो देखिनँ देखिनँ यार, छि।
देख्यौ देख्यौ, लगाऊ लगाऊ।
यसरी बाँधेर हिँड्नु।
ए भगवान्, यो त अलिक खुल्लै रहेछ क्या।
नचलाउनु दाइले क्या अघि म है यहाँ यस्तो गरेर यस्तो गर्दै बसेको थिएँ है नक्कल पार्ने, अन्त मलाई कस्तो हेरेर जानुभएको, म इम्बारेस भएँ।
पानी हालिएन कि हामीले?
खानेकुरा र पानीको वालामा रोकौँ भनौँ न, खानेकुरा त लिनु पर्यो त।
अहिले उनीहरूले पानी लिएर आएको रहेछ नि।
कसले?
त्यो हाम्रो अर्को गाडीमा छ नि साथी।
माग न यसो एक दुईटा।
किन यति थियो, दुईवटा बोतल कि तिनवटा बोतल ल्याएको रहेछ, अनि यति थियो, मैले खाइदिएँ कि।
ए भयो कि ठिकै छ।
दुईवटा बोतल।
आउला तिमी र म राम्री र फेस हेरौँ।
कति राम्रो देखिएको र।
आज मेकअप गरेर नि हो, लाइटिङ नि एकदम राम्रो आएको कि। सरी, हेर न कति राम्री देखियो, यति राम्री त छैनौँ कि।
Yes, I agree.
Our makeup is glowing.
कति चिल्लो देखिएको हो।
ट्याप ट्याप गर।
सिलगढीदेखिबाटको बाटो चाहिँ यस्तो राम्रो थियो। साइड साइडमा चाहिँ रुख अनि बिचमा चाहिँ बाटो, बाटो नि चिल्लो बाटो, एकदम राम्रो। तर पोखरादेखिबाट पानीले पछ्याएको हामीलाई इन्डिया सिक्किम पुग्दासम्म नि पानीले छोडेन कि, यति ठुलो पानी पर्यो नि। तर हेर्नु न बाटो कति राम्रो हो कि, मलाई बाटो चाहिँ एकदम मन परेको थियो। त्यही माथि गीत पनि हाम्रो त्यस्तै त्यस्तै राम्रो रोमान्टिक मेलोडी सङहरू बजिरहेको थियो। लास्ट रमाइलो भएको थियो यो दिन चाहिँ हाम्रो रोड ट्रिप भए पनि।
खाना खान लागेको हामी चाहिँ।
यो पापड आउँछ, पापड आउनु यो
हामीहरूलाई चाहिँ सिक्किम पस्नलाई चाहिँ पास पर्मिट चाहिँदो रहेछ होइन। अनि केटाहरू चाहिँ पर्मिट बनाउन गएको थियो। त्यति बेला चाहिँ म चाहिँ लाइक कुन थिएन कि उसमा गाडीमा, अनि म र मेरो एउटा साथी थिएँ होइन। अनि मैले साथीलाई के भने नि, भिडियो बनाऊ, मेरो फोटो खिचिदियो न, म ड्राइभर बन्छु भने। अनि म चाहिँ ड्राइभर बन्ने भनेर ड्राइभर सिटमा गएँ। अनि ड्राइभर म माइलो मोटर चलाउँदै भन्दा गीत गाउँदै बसेको त त्यहाँको लोकलहरूले त अब नेपाली बुझ्ने नि त, त्यहाँ त हिन्दी नै नबोल्ने क्या कोही पनि, सबै नेपाली बोल्ने। अन्त मेरो गीत सुनेर बस्नुभयो रहेछ है। अनि ड्राइभर दाइले पनि मेरो गीत सुनेर बस्नुभयो रहेछ। बाहिरबाट त मान्छेहरू हाँसेको आवाज आउँछ, किन हाँस्यो भनेर यस्तो बाहिर हेरेको त सबले मलाई हेरेर रहेछ क्या। यस्तो इम्बेरेस भयो म, यति बिल्ला फिल भयो मलाई त्यो दिन, म अति चकचके भएँ।
उनीहरूलाई भयो अब।
प्लिज मगाइदिन्छु ल।
ल।
ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न पोखरा सिक्किममा घुम्नलाई।
भयो।
यो चाहिँ नाम्ची भन्ने ठाउँ होइन। केटाहरू यति जोसिए कि केटाहरूले दाइलाई गाडी रोकाएर गीत बजाइदिनु भनेर चाहिँ बिच बाटोमा नाच्न रेडी भयो कि। यहाँ त्यो सबैजना नाचेको भिडियो हेर्नु अब चाहिँ।
मेरो बिहेमा पनि यस्तै गरेर नाच है तिमी त।
नाम्चीबाट चाहिँ हामीहरू चाहिँ चार धामको लागि हिँड्यौँ। हामीहरू चाहिँ डाइरेक्ट गान्तोक गएनौँ सिक्किमबाट, लाइक बोर्डरबाट हामीहरू चाहिँ उता गान्तोक डाइरेक्ट गएनौँ कि हामीहरू चाहिँ यता चार धाम जाने भनेर चार धाम गएको है। इपा वेदरले त हामीलाई साथै दिएन कि। पानी त म जता जान्छु नि त्यता पानी नपर्ने त थाहा कुरै हुन्न हो। त्यहाँ गएको पुरै हुस्सु हुस्सु लागेको थियो। हुस्सुमा नि त्यो शीत परे चाहिँ हुन्छ नि, डेन्जर पानी भिजेको थियो हौ त्यो दिन नि। त्यो दिन नि चार धाम नि हामी त आधा कल्चो हेऱ्यौँ, पुरै हेर्न चाहिँ पाएनौँ हामीले चाहिँ। केही नि त देखेको थिएन, त्यही माथि जाडोले आत्तिएको थियौँ।
मध्ये एउटा हो कि?
चार धाम मध्येमा एउटा हजुर, हजुर। म हो डन। मैले बुझेँ कि।
अपडेट गर्न पाइएन कि?
हामी आछौँ तर यस्तो दिन छ।
होला, थाहा पनि आएको छ होला, होइन र?
के थाहा?
बाबा आउनु भएको छ कि छैन तिम्रो?
मेरो बाबा त आउनुभयो होला।
Remove your shoe.
यस्तो जाडोमा खाली खुट्टा
टी सर्ट मेरो हेर त।
म त फुल्ली कभर्ड छु, अफकोर्स। टिस्यु ए उस दिन त पर्दैन नि है, 50 रुपियाँको टिकट। यस्तो यस्तो उसमा नि कसरी हिँड्ने? रुख न, अलि छोडेर हिँड्ने भन्छ कि। चार धाम हेर्न आएको, चार धाममा चार केही पनि देखेको होइन। यस्तो कुहिरो कुहिरो हो, हुस्सु हुस्सु।
छ त यो स्ट्याचु मान्छे हो।
स्ट्याचु हो अफकोर्स, मान्छे त हिँडेर आउनु भयो।
होइन, I mean उयो के?
के लिएको यो?
डन्डो बोकेर बसेको त।
खै मान्छेहरू स्ट्याचु के यार साथी।
त्यहाँ पनि रहेछ।
आउन छिटो।
कति रमाएको तिमीले।
Please don't pluck your flowers. ओ हस्, भइहाल्छ नि। यहाँ चाहिँ रोडोडेन्ड्रनको रुख रहेछ क्या हो। यस। कति राम्रो फुल। यस्तो साह्रो धुसु लाएर केही देखेन, तर प्लेस भने यस्तो राम्रो छ हेर। हामीहरू चाहिँ दुईवटा तिनवटा भ्याउँछौँ अब चाहिँ। अब हेरौँ कतिवटामा भ्याइन्छ।
धन्न सबिनाको त मान्छे पनि यसो भ्लग बनाउनु परेछ नि, मेरो मान्छे
उयसमा हाल्दै प्रभातले। It's so pretty. This one is the prettiest. चिसो भयो क्या टाइलले, मेरो नाक कस्तो भयो। धाम खोज्न आएको मान्छेहरू धामै नभेटाएर भइरहन्।
खोजा खोजै छौँ। यो हुस्सुमा केही पनि देखिँदैन। कति ठुलो शिवजीको मन्दिर। ओ शिवजी भगवान, कति खुसी लाग्यो यार, म यहाँ आइपुगेँ। I'm so blessed. I'm so blessed. Why is it so pretty? Why is it so pretty? Oh my God. I'm just mesmerized. कति राम्रो हो र।
राइट टु लेफ्ट हुनुपर्ने हो न त?
राइट टु लेफ्ट नै हो। कति राम्रो आर्ट भयो, कसले बनायो होला है त्यो? उस हेर न, भल्चर बनाएको नि त्यहाँ माथि पार्टमा। ओ भाइ साहब, it's so beautiful. ओ यो हेर न प्रभात, it's so pretty. म त मेसमराइज भएँ भाइ साथी, म त वाउ वाउ भाइ के भन्नु। ओ सो प्रभात, के हो यस्तो राम्रो? मेरो मम्मी हेऱ्यो भने त यति खुसी हुन्छ यो मन्दिर देखेर, म मन्दिर गएर आयो भनेर। म र मेरो मम्मीलाई मन्दिरको एकदम उस छ के। अँ, त्यहाँबाट म कति मन्दिर जान्छु त। I'm the happiest kid right now वाला फिल भएछ भाइ। Thank you यार गड, म यहाँ आइपुगेँ, मलाई कस्तो खुसी लागेछ। मेरो फोटो खिच्दै ल। अगाडि भन्दा राम्रो ठाउँ अहिलेसम्म आएको थिएन कि गाइस। हेर न कति राम्रो ठाउँ हो कि, म योभन्दा राम्रो ठाउँमा आएको थिइनँ। म मन्दिरहरू इन्डियाको धेरै ठाउँ घुमेँ, तर यो लास्ट राम्रो हो कि। एस्थेटिक एस्थेटिक होइन कि, लास्टै राम्रो। सबै कथा आएर यहाँ माथि आऊ, कति राम्रो र। म अलिक नै हँसो लाग्दो देखेछु, still I'm just loving this place. It's so nice. अरूभन्दा नि यो हो कि राम्रो, यो यस्तो राम्रो।
चारधाम जानु अघि चाहिँ यहाँ चाहिँ साई टेम्पल थियो। हामीहरू चाहिँ पछि पसेको थियौँ। भित्र जानु त दिएको थिएन कि, बरु बाहिरबाट चाहिँ हेर्न पाएको थियौँ। एकदम राम्रो थियो है बाहिरबाट हेर्दा चाहिँ। फाइनली हामीहरू चाहिँ रातिको 9-10 बजे चाहिँ गान्तोक आइपुगेको थियौँ, सिक्किम आइपुगेको थियौँ। अबको चाहिँ रमाइलो पार्टहरू अर्को पार्ट 2मा हेर्नुहोला। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। See you in the next video. Thank you for watching this video. Please subscribe.